प्रश्न छ, मन्त्र जाप महिमाको बारेमा प्रकाश पारिदिनुहोला। मन्त्र जाप भगवान नाम जापबाट ईश्वर प्राप्तिको मार्गमा कसरी सहायक बनाउन सकिन्छ? असली यात्रा कम्पबाट अकम्पसम्मको हो। अकम्पसम्मको यात्रा भयो भने त्यहाँभित्र रहेको जुन तत्त्व छ, आत्मतत्त्व भन्नुहोस् वा ईश्वर तत्त्व भन्नुहोस् वा बोध तत्त्व भन्नुहोस्, त्यसले आफै सङ्केत पठाएर लिन आउँछ चेतनालाई। पुष्पक विमान भन्ने गरिन्थ्यो, पुष्पक विमान पठाएर लिन आए राजा हरिश्चन्द्रलाई। हरेक हरिश्चन्द्रले लिन आउँछ, कोही छुट्दैन। कम्पबाट अकम्पसम्म पुग्नका लागि धेरै प्रकारका विधिहरू बनेका छन्। संसारभरि जति पनि साधनाका विधिहरू हामी देख्छौँ, साधनाका विधिहरूमा विविधता पाउँछौँ। त्यो विविधता चाहिँ एउटा नयाँ मार्गको कारणले हो। सामान्यतया के हुन्छ भने जो व्यक्तिले एउटा मात्रै मार्ग प्रयोग गरेर, जस्तो मन्त्र जापबाट कम्पलाई तोड्न सकिन्छ, कम्प तोडेर अकम्पको प्रवेशद्वारमा पुग्न सकिन्छ। त्योभन्दा अगाडिले त मन्त्रले पुर्याउँदैन। मन्त्रले पुर्याउने कम्पको अन्तिम बिन्दु जहाँबाट अकम्प प्रारम्भ हुन्छ त्यहाँ पुर्याउँछ मन्त्रले। र त्यो बाटोबाट जसले साधना गर्यो ऊ व्यक्ति गुरु बन्यो भने अरूलाई मन्त्र बाहेक अरू ठिक छैन भनिदिन्छ। अर्को कोही व्यक्ति योगका विभिन्न आयाममध्ये कुनै एक आयामबाट त्यो आत्मानुभूति गर्यो भने यही मात्रै ठिक छ भन्छ। अब चाहिएको छ त्यो व्यक्ति जसले सबै मार्ग देखेको होस् र सबै मार्गको मर्म बुझाइदिन सकोस्। जीवन विज्ञान त्यही प्रणाली हो, कुनै एउटा मार्ग मात्रै होइन। आजसम्म प्रयोग भएका सबै मार्गहरू र त्योभन्दा बढी जीवन विज्ञानको साधना पद्धतिमा स्वतः आउँछ। किनभने जीवन विज्ञान चाहिँ विश्व मानव बन्ने बनाउने यो प्रक्रिया हो। त्यसकारणले हामी कुनै विधिलाई इन्कार गरेकै छैनौँ, गर्दै गर्दैनौँ कहिल्यै पनि। तपाईँले जीवन विज्ञानमा अरू कुनै विधि गलत छ भनेको कहिले पनि सुन्नुहुन्न। र अहिलेको मनुष्यलाई चाहिने विधि जुन छ आजको मनलाई बुझेर प्रयोग गर्नुपर्छ। जस्तो मन्त्र जाप जुन छ, यो कम्पबाट अकम्पको प्रवेशद्वारसम्म पुग्ने विधि हो। तर मन्त्रबाट श्रद्धा हरायो। अब श्रद्धा हराएर तपाईँ मन्त्र जाप गर्नुहुन्छ भने जति मन्त्र जाप गरे पनि तपाईँलाई अलिकति सामान्य सिद्धि प्राप्त हुन्छ, तर आध्यात्मिक लाभ हुँदैन। तपाईँले के दोहोऱ्याउनुहुन्छ त्यो अर्थ छैन। कतिपटक दोहोऱ्याउनुहुन्छ त्यो पनि धेरै महत्त्वपूर्ण होइन। तपाईँको हृदयमा त्यसप्रतिको श्रद्धा कस्तो छ, भक्तिभाव कस्तो छ, त्यसले मात्रै बन्छ। र एकपटक तपाईँको हृदयमा त्यसको अनुभूति भयो, जस्तो तपाईँले श्रीराम भन्ने मन्त्र गर्नु, तपाईँको मन्त्र चाहिँ श्रीराम छ अरे एकछिन, त्यो श्रीरामको अनुभूति नै भएको छैन भने तपाईँको मन्त्र जाप गहिरो हुँदैन। ध्यान गर्ने व्यक्तिहरूलाई धेरै ठुलो फाइदा के छ भने एकपटक ध्यानको माध्यमबाट भगवान रामको भित्र अनुभूति गर्यो भने त्यसपछि स्वतः उसले जुन मन्त्र जाप प्रारम्भ गर्छ त्यो मन्त्र जाप चाहिँ अरू कुनै आमाको नाम बोलाए जस्तो हुँदैन, आफ्नै आमालाई पुकारे जस्तो हुन्छ। अब फरक बुझ्नुहुन्छ? सामान्य आमा भन्नु र आफ्नै आमा भन्नु कति फरक हुन्छ हृदयमा? वा आमाले आफ्नै नाम लिइदिनु भने कति फरक हुन्छ? अरू कसैको नाम लिएको छ केही कान ठाडा हुँदैनन्। सुतेको निदाएको व्यक्ति पनि उसको नामले बोलायो भने ऊ जाग्छ। त्यो नामसँग एउटा गहिरो सन्निधि बसेको हुन्छ, एउटा गहिरो एसोसिएसन, तादात्म्य बनिसकेको हुन्छ। त्यस्तै गरी तपाईँले श्रीराम मन्त्र प्रयोग गर्दै हुनुहुन्छ भने पहिले श्रीरामको गरिमामा तपाईँ ध्यानबाट प्रवेश गरेको हुनुपर्छ। त्यसकारणले बिना ध्यान न मन्त्र गराउँथे ऋषिहरूले, न अरू कुनै साधना पद्धति। ध्यान चाहिँ पहिलो राजमार्ग हो, त्यहीँबाट सबै खुल्ने गर्थे। अहिले अरू सबै हुन्छ, ध्यान चाहिँ हुँदैन। त्यसकारणले मन्त्रहरूको प्रभावकारिता कम हुँदै गयो। मन्त्र प्रभावकारिता कम हुने होइन, हाम्रो लागि कम भएको। तपाईँ ध्यानको माध्यमबाट तपाईँ आफ्नो इष्ट देवता फेला पार्नुहुन्छ भित्र, र त्यो इष्ट देवता जुन फेला पार्नुहुन्छ उसको मन्त्र तपाईँलाई सहज हुन्छ। अब तपाईँले नचाहे पनि आफै आउँछ। ऐया बाबा भने चाहिँ, मरे आमा भने चाहिँ कति सहजताको साथ आउँछ, कठिन परिस्थितिमा पनि आउँछ। त्यो इष्ट देवताको खोज हो ध्यान। ध्यानबाट आफ्नो इष्ट देवतामा प्रवेश गर्नु, चिन्नुहोस्, अनि त्यहाँबाट भित्र आफ्नो अन्तरतमबाट उत्रिने मन्त्रमा जानुस्। अब कहीँ बाहिरबाट कसैले दिएको नक्कली मन्त्र जस्तो हुँदैन यो। अङ्ग्रेजी शब्द प्रयोग गर्ने भने अर्ग्यानिक, प्राङ्गारिक, प्राकृतिक रूपमा तपाईँभित्र उठेको मन्त्र हुन्छ। त्यो मन्त्रले तपाईँलाई कहाँ पुर्याउँछ जुनको कुनै हिसाब छैन। अब बल्ल भक्तिको गहिराइमा तपाईँ जान सक्नुहुन्छ। त्यसकारणले ध्यानबाट प्रारम्भ गर्नुहोस्, बिस्तारै मन्त्रमा पुग्नुहुनेछ।